रहेछ यो मान्छे। दाइ बिहान राति पूजा गर्ने यो मान्छेहरू यहाँ कस्तो राम्रो। गाइस वाट्सअप, फेरि मेरो न्यू ब्लगमा स्वागत छ। आज हिजो हामी यता के हो के कुन ठाउँ रे डन्डाइ ढिङ्ग्रीमा आएको थियौँ। हामी यतै नाइट बस्थ्यौँ। यो पेन्ट चेन्ज गरेर यो मान्छे माथिमा अब चेकआउट गर्दैछौँ होटल। अब उता के भन्छन् चाहिँ स्वर्गद्वारी जाने भनेर अब दाईहरू सबै सटिसकेका छन्। अब म पनि सटेर रेडी भइसकेको छु। अब ढिङ्ग्रीको होटल चेकआउट गर्ने। अब सटेर रेडी भइसक्यो नि म पनि। रातभरि मजा भयो, चेकआउट भइसक्यो, अब रेडी भइसकेको छन् सबै, सबै रेडी भइसक्यो। अब होटल चेकआउट गर्छौँ अनि त्यसपछि जान्छौँ हामी पनि। तर राम्रो भ्यू देखेछ आज यतातिर, यस्तो राम्रो घाम लाग्छ यतातिर, राम्रो भ्यू आएको छ। हाम्रो रुम कस्तो त हेर्न सक्नुहुन्छ। अब हामी होटलबाट निस्किसकेको छौँ, अब सबैजना निस्किसक्यो। अब काउन्टरमा गएर पैसा सैसा बुझाइदिन्छौँ नि एक नाइटको। अब सबैले बाइक साइक निकाल्नु आएको छ नि, सबैले आफ्नो आफ्नो बाइक स्कुटी के छ सबै निकाल्नु। आज दाइको स्कुटी खै त पहिले सुरु निकाल्नु भएको त। ल सबैले आफ्नो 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 बाइक निकाल्नु। तपाईँसित को बस्छ अब त्यहीले बोकाइ। सबै आफ्नो आफ्नो ब्याग स्याग निकालेर अब जानु लाग्यो। ओ मा अब सिधै स्वर्गद्वारीको अब बाटो बाटोमा पुग्दा पुग्दा भिडियो बनाउँछु गाइज। चेकआउट हानेर अब हामी पूजाहरूको सामान लिन आएको छौँ क्या। यहाँ पूजाहरूको सामान पाइन्छ, पूजाहरूको सामान किन्छ। अनि त्यस माथि कहाँ हो कहाँ अब जाने हो, माथि कता हो कता जाने। अब पूजाहरूको सामान किन्छौँ, त्यसो जान्छौँ। छौँ 10-12 जना।
सबै लग्ने हो,
लगौँ न त।
छौँ कि हामी।
गाइज हामी स्वर्गद्वारी हिँडिसकेको छौँ फाइनली। अब स्वर्गद्वारी पुगिन्छ, पूजासुजा गरिन्छ, मस्तसित पूजासुजा गरेर अब घरतर्फ लागिन्छ। त्यसपछि एक साँझतिर आजको भ्लग आज एन्ड हुन्छ होला सायद। हिजोको भ्लग र आजको भ्लग, हिजोको भ्लग मैले हालिसकेको छु, त्यो हेर्नु होला। अब त्यसको पार्ट टू बनाएर हालिदिन्छु म। यस्तो राम्रो सुकुन ठाउँ छ, यस्तो दामी ठाउँ छ यहाँ। पछि दाइहरू आइरहेको
मैले फोटो सोटो खिचेको त्यही बेला।
यस्तो राम्रो राम्रो ठाउँ छ यहाँ स्वर्गद्वारी जाने बाटो हेर्न सक्नुहुन्छ। यस्तो दामी घुम्ती चाहिँ यस्तो दामी छ। घाम ठ्याक्कै मुखमा आएको, धन्न घाम मुखमा आएर राम्रो देखिसक्यो फेस। यस्तो दामी दामी
दामी दामी।
ओ यस्तो दामी। अब यहाँ एकैछिन फोटो सोटो सुट हान्छ। स्वर्गद्वारी जाने बाटो कस्तो दामी छ, बब्बाल छ, हेर्न सक्नुहुन्छ। यस्तो दामी दामी छ या, यस्तो दामी। यहाँ झन्न उसहरू रहेछ, खाने नास्ताहरू खाने ठाउँ, चाय पकौडी सबै पाइन्छ कि।
हामीले पाउने चिज पाउँछ कि के?
हामी स्वर्गद्वारी पुगिसकेका छौँ। स्वर्गद्वारीको गेट ऊ त्यहाँ छ। अब स्वर्गद्वारी माथि मन्दिर हुन जाने हामी हिँड्दै हिँड्दै। गाडी ठाने ठाउँ उता यतातिर छ, तर बन्द रहेछ। अब जाने भने बन्द रहेछ। अब त्यो अब यता हिँड्दै हिँड्दै जाने। अब हामी हिँड्दै हिँड्दै जान्छौँ। निखिल फोटो खिच्दैन यस्तै गरेर। अब यस्तै गर्दै गर्दै जाने हामी माथितिर। खिच्दैन। अब यस्तै गर्दै गर्दै माथि स्वर्गद्वारी पुग्छौँ हामी। माथि स्वर्गद्वारी। अब स्वर्गद्वारी पुगिसक्यो, अब जान्छौँ हामी माथि पुग्छौँ। स्वर्गद्वारी आइपुग्यौँ गाई। देखिन्छ यहाँदेखि नन स्टप यहाँ छ।
भिडियो बनाउँछ।
ल्यो बुखर छोपो, बुखर छोपो न।
कमल ओए गोबर छ भन।
मुला के के छोपा कि खार्ने हो।
अहिले के त्यो छपाइदिन्छु कि सबै। अब यस्तै हिँड्दै हिँड्दै माथि पुग्छौँ गाइज। राम्रो राम्रो छ यहाँ, राम्रो छ, सबै राम्रो गरेको छ त। हल्का हल्का क्लिप बनाउन जान्छु, धेरै त केही
झोलामा राख न गाडी।
तो गाइस आज मैं
झ्यालाउनु ठाउँ। अब यहाँदेखि मस्त गइन्छ। भाइ पूजा गरेर आयो, पूजा गरेर आयो। अब मस्त कति टाइम लाग्छ र अझै माथि होला।
बरु यार त्यो गेटै खोलिदिएको भाइकै ल्याउनु हुन्थ्यो यार।
बहुत थाकिने रहेछ यार यहाँ। हल्का हल्का स्लो स्लो जाने हो, मस्त जाने हो। मान्छेहरू कम त भिड छन् यतातिर पनि पुगिसकेका छन् यहाँ सबै।
बुढो मान्छेहरू।
म पनि थाकेको छु। कस्तो लाग्छ
हो त
आशिष दाई,
सास फुलिरहेको।
धन दाई? बर्थडे बोय आज त,
बहुत थकाइ लाग्छ मलाई।
आजको बर्थडे बोय, ह्याप्पी बर्थडे धन दाई।
हिजो दिन Thank you, thank you so much.
बिहान राति विस गरेको थिएँ मैले, अहिले पनि ह्याप्पी बर्थडे।
लास्ट छैन बेड भाँचेर हिँडेछन्।
ल
अरे बेड पूरा टुटेल दुनु जन मिलके सालाहरू मिलके पूरा बेड।
ऐसे बाँध के ऐसे कैची तो भी नहीं दिले दाइ, तपाईँको गिफ्ट खोल्नुहोस्।
स्वर्गद्वारी मन्दिर आइपुगेछौँ गाइस। अब धेरै टाढा छैन, अब गेट पुग्न लाग्छ। अब हेर्नुहुन्छ यो स्वर्गद्वारी आइपुग्यौँ हामी। स्वर्गद्वारी मन्दिर आइपुग्यो गाइस फाइनली। अब मन्दिर हेर्नु, स्वर्गद्वारी मन्दिर। यहाँ उस्ना नास्ता सास्ता सबै खाइरहेछन्। कस्तो लाग्यो दाइ?
बहुत बढिया लाग्छ।
थाकेर यहाँ बस्छ नि। कस्तो लाग्यो दाइ?
यहाँ भिजेको देखेन पुरा नुहाएर आयो त।
पसिनै पसिना। ल पूजा सुजा गरिन्छ, घुमिन्छ। मन्दिर बन्न लागेको रहेछ, त्यहाँतिर मन्दिर बन्न लागेको रहेछ, मेन मन्दिर त्यहाँ रहेछ। फोटो सोटो खिचिन्छ। अब एकैछिन थाकेर आएको छु, अब एकैछिन भिडियो रोकेको छु। मन्दिरभित्र आइसकेको छौँ, प्रवेश गरिसकेको छौँ मन्दिरभित्र। यस्तो भिड छ यहाँ, हेर्न सक्नुहुन्छ, यस्तो भिड छ। पूजा गर्नेहरू यस्तो भिड छ, धेरै भिड छ यता भित्रतिर, यता पनि भिड छ। सबै पूजा गर्ने लाइन चाहिँ हेर्नु न कत्रो छ लाइन लाग्ने लाइन, पूजाको लाइन बहुत भिड छ। तर यतातिर रहेछ यस्तो राम्रो यहाँ उसो आश्रमहरू।
श्री बालक
हामी पूजा गर्न गइरहेछौँ, हाम्रो गाइड अब गइरहेछौँ छौँ हामी पूजा गर्नेहरू। अब पूजा गर्छौँ, पूजा गर्दा गर्दाको भिडियो बनाउनु दिँदैन होला खासमा, बाहिरतिर भिडियो बनाउनु दिँदैन। त्यसो भए त बाहिर बाहिरको भिडियो बनाउँछ गाइस, भित्रतिरको त नो चान्स। नरिवलको तेल। यहाँ मन्दिर रहेछ, यहाँ मन्दिरमा पूजा गर्छौँ। पूजा सुजा गरिन्छ, त्यसो भिडियो बनाइन्छ। पूजा भइरहेछ हाम्रो यहाँ, पूजा भइरहेछ।
मेरो माग पुरा नभए नि अरू पुरा चाहिँ भइरहेको छ।
मेरो पनि सबै पुरा होस्।
उल्टा पूजा गरिरहेको छौँ। ऊ त शिवलिङ्ग त उता छ त, घुम्ने नि त।
अनि कहाँ उता जान्छौ त अनि?
जाऊँ प्रसाद लिन, अब भोक लागेको
आलु चढाइ पर्ने
छ।
बाहिर लगाउने जाने
अब प्रसादको लागि लाइन लागेको छौँ। अनि त्यसपछि अब हामी प्रसाद लिन जान्छौँ।
खिलाउँछन् हामीलाई प्रसाद।
प्रसाद सर्साद लिएर अब उतातिर बस्छौँ। प्लास्टिक छ त, अब प्रसाद लिन्छौँ, भित्र चाहिँ भिडियो बनाउनु दिँदैन होला सबैले।
ए धन्न गजब क्या हौ।
अब प्रसाद लिन्छौँ, त्यस बाहिर आएर भिडियो सिडियो बनाउँछ गाइस।
सातको के
जस्तो स्कुलमा हुन्छ त्यस्तै यहाँ पनि भएको छ गुरु आश्रममा। यहाँले केही भन्न सक्नुहुन्छ?
केही भन्दिनँ हेर, भन्नु हुँदैन भने भने धोपी भन्छु, सुन्न सक्दैन, बोल्न मन छैन।
अब हामी हेलिप्याडतिर जान लाग्छौँ गाइस। यहाँ मान्छे हरिप जुत्ती हो
हेर्छु तँलाई के अहिले देखेछस् नि हातमा
दाइ, देखेँ देखेँ देखेँ।
आर्मी क्याम्प छ क्या माथि बे?
आर्मी।
आर्मी चङ्खे जा, चङ्खे जा।
जान्न म, गोली खान मन छैन। हेलिप्याड भएको ठाउँ आइपुग्यौँ गाइज। यहाँ छ हेलिप्याड। यस्तो यो यहाँदेखि राम्रै देखिन्छ।
हिमाल
फाल्दैन सालालाई यहीँदेखि।
ओए
यहाँ हेर्नु कस्तो राम्रो छ। तिनवटा हिमाल छ जै पनि।
कुहिरो लगाएर हो कि
हो यस्तो दामी छ हेलिप्याड। हेलिप्याड घुमघाम निरन्तर चलिरहेछ अहिले। अब कता हो कता जाने अरे, घुमघाम चलिरहेछ हाम्रो घुमघाम।
बाबा विदेश म मोरी पूरा ले जाओ, लेकिन मोरी मेहनत एक रात की मेहनत मैंने दे दियो।
घुमघाम चलिरहेछ, यस्तो दामी दामी भ्यू छ।
अघि धोतीहरूले के भन्नु मोबाइल दिनु यार।
ऊ क्यामराम्यानहरूको हामी गुफा जान लाग्छौँ। गुफा यता माथितिर छ अरे। गुफा जाने बाटो ऊ त्यहाँ देखेर हेर्छ ऊ त्यहाँ। अब गुफा जान लाग्छौँ हामी।